अध्यक्षको नाम म लिन चाहन्छु। म उहाँलाई अगाडि आएर उभिनु निम्ति हार्दिक अनुरोध गर्दछु। श्री रसिक थेरेज्यूलाई उहाँको नाम मनोनित भएको हुँदाखेरि कृपया पुनः जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। र म एउटा कुरा यहाँलाई के जानकारी र आग्रह गर्न चाहन्छु भने यो नाम नै भने अन्तिम फाइनल भन्ने होइन, किनभने यसका निम्ति भोलि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूले पनि मनोनित गर्नुपर्ने भएको हुँदाखेरि कोही कसैले यो आकांक्षी अन्य पाँचजना व्यक्तित्वहरूले मन दुखाउनु पर्ने अवस्था छैन हाम्रो। भोलि गएर कोही पनि हुन सक्नुहुनेछ। त्यसो भए गर्दाखेरि म सबैलाई पनि जोरदार तालीले स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, आजको यस 17 वडा कार्य समितिका अध्यक्ष रसिक थेरेजीलाई स्वागत सम्मान र धन्यवादको कार्यक्रम पश्चात अब भने हामी उपाध्यक्षको लागि हामी अघि बढ्नेछौँ। थोरै सम्मानको कार्यक्रम सके पछाडि हामी उपाध्यक्षको लागि पनि यसरी नै हामी अघि बढ्नेछौँ। त्यसको लागि म यहाँलाई पनि आग्रह गर्न चाहन्छु। फेरि फेरि धानी गरेर बसिदिन म हार्दिक अनुरोध गर्दछु। आज चयन हुनुभएका 17 वडा कार्य समितिका अध्यक्ष रसिक थेरेजीलाई स्वागत सम्मानको कार्यक्रम सकिए पश्चात अब भने हामी उपाध्यक्षको लागि यसरी नै अघि बढ्नेछौँ। कृपया अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षको लागि आकांक्षी उम्मेदवारहरूको नामावली यस प्रकार छ। एमडी शेर्पाजी, त्यसै गरी मित्र कुमार राईजी, त्यसै गरी निर्मला तामाङजी, त्यसै गरी दीपक राईजी। कृपया उहाँहरू चारैजनाले अगाडि आएर उभिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। कृपया म पुनः नाम दोहोऱ्याएर वाचन गर्न चाहन्छु। उपाध्यक्ष आकांक्षी उम्मेदवार नामावली एमडी शेर्पाजी, त्यसै गरी मित्र कुमार राईजी, त्यसै गरी निर्मला तामाङजी, त्यसै गरी दीपक राईजीलाई कृपया यहाँ अगाडि आएर एक लाइनमा बसिदिन निम्ति म हार्दिक अनुरोध गर्छु। तल
उपाध्यक्ष पदमा चारैजना भइसकेको छ। यहाँ अबिरमालाले धन्यवाद दिइराख्नु भएको छ। अध्यक्षमा 1 भने उपाध्यक्षमा 4 देखि।
कृपया कार्यक्रम नसकेको कृपया थोरै धेरै भएन गरेर बसिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अझै बाँकी रहेको छ। आदरणीय मनकारी श्रमदाताजीहरू, महान श्रमदाताजीहरू, हामी एउटा यात्री हौँ, हामी एउटा यस्तो यात्री हौँ, हामी थक्दैनौँ, गल्दैनौँ। हामी हाम्रो गन्तव्यको पुग्नको निम्ति जस्तो सुकै परिस्थिति आए पर पनि हामी हाम्रो गन्तव्यको निम्ति हामी अघि बढ्नेछौँ। त्यसो भएको हुँदाखेरि हाम्रो गन्तव्य नसकिएको हुँदा कृपया कोही पनि उठेर बाहिर अथवा घरतिर प्रस्थान नगरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। दुईजना बिच पनि हामी यसरी नै अघि बढ्नेछौँ र दुईजनाको नाम।
अनुरोध गर्दछु। सचिव पदको लागि आकांक्षी उम्मेद्वार कमिटी नाम दिनुभएका श्री ममता राईज्यू, श्री अमृता योहानज्यूलाई दुवैजनालाई अगाडि आएर दिनु म हार्दिक अनुरोध गर्दछु।
नाम के हो तपाईँको?
अमृत योहानज्यू कृपया अगाडि आएर उभिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सचिव पदको लागि
ल, म सचिव पदका लागि आकांक्षी उम्मेदवारी नामावली दिनुभएका पदाधिकारीज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। सचिवका लागि नाम दिनुभएका ममिता राईज्यू र अमृत योहानज्यूमा ममिता राईज्यूलाई सचिव पदमा मनोनित गरिएको हुँदा उहाँलाई जोरदार तालीले स्वागत गर्ने निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा अमृत योहानज्यू र मनिषा राईज्यूलाई म स्वागत सम्मान गरिदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सहसचिव पदमा अरू दुईजना व्यक्तिहरूको नाम राख्दा हुन्छ र आज चयन हुनुभएका यी समितिले पुनः हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्ष पदको लागि अमृता राई सर्वसम्मत।
अन्तिममा सल्लाहकारका निम्ति नाम दिनुभएका किरण थुलुङ राईज्यूलाई मुक्ति भण्डारी किरण थुलुङ राईज्यूलाई पनि अगाडि आइदिनु निम्ति हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार किरण थुलुङ राईज्यू उहाँलाई पनि स्वागत सम्मान गर्दै जोरदार तालीले स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। थुलुङ उदय टोल लक्ष्मी राईज्यू एक्लै स्वागत सम्मान गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ मनिष लिम्बूज्यू, उहाँलाई पनि जोरदार ताली, सबैले जोरदार तालीले स्वागत गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ सल्लाहकारमा गोविन्द श्रेष्ठ मनोनित हुनुभएको हुँदाखेरि उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबै नवनिर्वाचित
त्यसै गरी सल्लाहकारमा श्री तामाङज्यूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 17 कमिटीका नवनिर्वाचित कार्यकारी सदस्यज्यूहरू बधाई शुभकामना दिँदै नगर अध्यक्ष दिनेश बान्तवा र सहजीकरण गरिदिनु हुने लीला बुढाथोकीले पनि शुभकामना दिने काम गरिराख्नु भएको छ। सल्लाहकार हो।
यसका साथै आजको यस धरान उपमहानगरपालिका वडा नम्बर 17 श्रम संस्कृति पार्टीको वडा कार्य समिति गठन समितिमा चयन हुनुभएका पदाधिकारीहरूको नामावली वाचनसँगै जम्मा 15 सदस्यीय टोलीसहित आज समिति गठन भएको छ। गठन हुनुभएका पदाधिकारीज्यूहरूलाई स्वागत सम्मान गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धारण गरेर बसेको निमित्त सम्पूर्ण हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आज धेरै हर्ष खुसीका साथ हामीले 17 नम्बर वडाको श्रम संस्कृति पार्टीको हामीले वडा अध्यक्ष श्री हाम्रो रसिक खेदेजीलाई हामीले मनोनित गरेका छौँ र सम्पूर्ण यो टिमलाई धन्यवाद।
तथा कार्यकालको शुभकामना र यो टिममा मेरो कुनै पनि जिम्मेदारी नरहेको पनि म जानकारी गराउन चाहन्छु। मैले तटस्थ बसेर सहयोग गर्ने, साथ सहयोग गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु उहाँहरूमा र म बाहिर बसेर उहाँहरूलाई मैले सकेको, जानेको, बुझेको साथ सहयोग गर्ने पनि उहाँहरूमा जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
म आजको यस कार्यक्रमका प्रमुख अतिथि यस श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष, समाजसेवी, सामाजिक अभियन्ता, अग्रज श्रमदाता श्री दिनेश बान्तावा राईजीले आफ्नो मन्तव्य भनाइ राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
हामीले दुई तिन कुराहरूमा हामी पछि परेका रहेछौँ। हामीले धेरै कुरा नजानेका रहेछौँ, तर धेरै कुरामा चाहिँ जानेको जस्तो गरिरहेका रहेछौँ। यो मलाई आज अनुभव भयो। त्यस कारणले गर्दा हामीले यो वडा समिति, टोल समिति र नगर समितिमा प्रशिक्षणको कार्यक्रम गर्नको लागि अत्यन्तै आवश्यकता मैले यहाँहरूलाई देखेको छु। त्यस कारणले गर्दाखेरि सबैले मैले के गर्नुपर्ने, मेरो कार्य अवधि के हो, मैले कसो कसो गर्दाखेरि के हुन्छ, मैले बोल्नुपर्ने कुराहरू के हो, कुन कार्यक्रम कति बेला सञ्चालन हुन्छ, त्यसको अन्त्य कसरी हुन्छ भन्ने कुराहरूमा हामी अनभिज्ञ रहेको आजको कार्यक्रमले पुष्टि गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। हुन त हामीले काम गर्दा गर्दा धेरै कुराहरू सिकिरहेका छौँ, सिक्ने प्रोसेसमा छौँ, सिक्नुपर्छ। जानेर ठ्याक्कै सामर्थ्य जन्मेको हामी कोही पनि हुँदैनौँ, सिक्नुपर्छ। र म अब यो कुरालाई यही अन्त गर्दै आज बन्नुभएको नयाँ चयन हुनुभएको नयाँ कार्य समिति जो हाम्रो अध्यक्ष रसिक पौडेलज्यूको अगुवाईमा उहाँको कमानमा बनेको समितिलाई नगर समितिको तर्फबाट यहाँलाई तपाईँहरूको कार्यकालको सफलताको शुभकामनाहरू व्यक्त गर्न चाहन्छु। हामी नगर र वडाको त्यस्तै महँगा र मासुको जस्तो सम्बन्ध रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै वडा र कुरा बुझेका हुँदैन, देखेका हुँदैन। त्यो वडाका साथीहरूले टोलको साथीहरूको समस्या बुझ्ने देख्ने गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँबाट उठेर अगाडि बढ्नुपर्छ भनेर यहाँलाई जानकारी गराएँ। त्यही जानकारी अनुसार आज हाम्रो जो अध्यक्ष पदमा 6जनाबाट भए धेरै सर्वसहमतिको रूपमा एकजनाले त्यो पदमा मनोनित हुनुभयो। यहाँ सम्पूर्ण नाम लगाउनुभएका, उम्मेदवारी दिनुभएका व्यक्तित्वहरू अत्यन्तै चेतनशील भएको मैले महसुस गरेको छु। हामीले एउटा बाउको छोरा भएर अंश माग्ने सबैको कर्तव्य हो, सबैले माग्नुपर्छ। तर बाउले छोराहरूलाई सबैलाई बराबर दिनुपर्छ भन्ने मान्यता बाउको राख्नुपर्छ, बाउले त्यो सोच्नुपर्छ। र आज जम्मै सबैजनाले आफ्नो आफ्नो राय राख्नुभयो। हाम्रो मिलाजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले विगतका दिनमा हामीसँग थुप्रै कामहरू हामीलाई राम्रो सहयोग समर्थन दिएर अहिलेसम्म साथ दिएर आउनुभएको छ र उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट, नगर समितिको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा उहाँको सल्लाह, सुझाव र सहयोगको हामीले त्यत्तिकै आशा राखेका छौँ। हिजो हाम्रो नगर समितिमा उपाध्यक्षको पद थियो, उहाँले आफ्नो स्व इच्छाले, स्व विचारले, स्व चाहनाले उहाँले आफ्नो पदलाई पनि परित्याग गरेर अहिले उहाँले नेता बस्नु भएको छ। उहाँको यदि आउने राजनीतिक क्षेत्रमा उहाँको आउने दिनहरूमा एकदम सफलता रहोस्, सफलताले साथ दिउँ। हामी सबै टिमको तर्फबाट, हामी आम घरानाको तर्फबाट, वडा नम्बर 17को तर्फबाट उहाँलाई सदा हामीले साथ रहने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी दुई तिनवटा कुरामा हामी अलिकति अल्मलिएको मलाई लाग्छ। हामीले काम गरिरहँदाखेरि स्वभाव आफ्नो हुनुपर्छ। जस्तै हाम्रो पार्टी अध्यक्षज्यूको स्वभाव कडा छ, तर भित्र मन मायालु छ। अहिलेसम्म तपाईँहरूले उहाँहरूले गरेको कार्यमा कुनै दिन सुकुम्बासीलाई उठाउँछु भने, कुनै दिन यो मान्छेले नराम्रो व्यवहार गरेर पनि के अरे उहाँलाई चाहिँ उहाँको भविष्यमा, उहाँको आउने दिनको, उहाँको जागिरको बारेमा, उहाँको भविष्यको बारेमा कुनै दिन नराम्रो सोचे। तर तपाईँहरूले यो सोच्नु, हाम्रो मान्छे यहाँ कन्फ्युज भएको भइहुँदो रहेछ कि मिठो गरी बोल्ने, छ्यास दाँत देखाएर हजुर तपाईँ हो भन्ने मान्छेलाई यो मान्छे राम्रो भन्ने हाम्रो चलन हामीले धेरै टाढा गएर हेर्न पर्दैन। हामीले केही दिनमा हाम्रो छेउछाउमा बसिसकेका छौँ। कुरा छ, तर खडा मान्छेको सच्चा छ व्यवहार। हाम्रो पार्टी अध्यक्षले, हाम्रो अहिले पार्टी अध्यक्षज्यूले पुरै त्यो नगरमा नगर अध्यक्ष मेयर भइरहँदाखेरि उहाँले कहिले पनि एउटा आफ्नो र पर कहिले छुट्याउनु भएन। हरेक व्यक्तित्वहरूलाई हामी पनि हाम्रो श्रमदाताहरू धेरै गए, उहाँहरूले पनि के अरे आफ्नो मागहरू लगेका थिए, आफ्नो के अरे समस्याहरू देखाएका थिए र दलका साथीहरूले पनि धेरै लगेका थिए। तर मलाई लाग्छ हामीलाई भन्दा दलका साथीहरूले धेरै पाउनुभयो। हामी आफू त आफू छँदैछौँ, तर हामी अरूलाई आफू बनाउनुपर्छ भन्ने कुरा हो। र हामीले धेरै कुरामा हामी त अल्मलिएको जस्तो लाग्छ। अहिले केही समयदेखि हाम्रो एउटा के अरे जस्तै चलिरहेको छ, कसले के बोल्नु पर्ने, कसले कति बोल्नु पर्ने, कसले कति गर्यो, कसले कति गरेको छ भन्ने कुरामा हामी मनाइरहेको छ। हामीले त्यसो बोलेर हुँदैन। हामी बोलिरहेका छौँ सामाजिक सञ्जालमा, म यस्तो बनाइदिन्छु, त्यो यस्तो बनाइदिन्छु। हामी को हो जसले सार्वजनिक पद कसैलाई दिने, कसैलाई दिने, हाम्रो त्यो हैसियत होइन। सार्वजनिक पद जनताबाट अनुमोदन भएर आउनुपर्छ, त्यस उहाँले मात्रै दिने, जनताभन्दा अरू ठुलो कोही हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले मैले एउटा बोलेर हेरेँ भने म मेरो पार्टी अध्यक्षलाई अहिले प्रधानमन्त्रीको कुर्सी दिन चाहन्छु, तर मैले भनेर हुँदैन। हाम्रो चुनावी माहौलमा हाम्रो के कति आयो, हाम्रो जनताले के कति गयो भन्ने कुराहरूमा त्यो कुराहरूलाई चाहिँ हामीले मान्यता राख्नुपर्छ। र आदरणीय यहाँवासी, टोलवासी, नगरवासीहरूमा म के भन्न चाहन्छु भने हामीले बोल्दाखेरि मैले के बोल्दैछु, मैले कति बोल्नुपर्छ भन्ने कुरो चाहिँ हैसियत राखेर हामी बोल्नुपर्छ। र हामी बोल्दाखेरि हाम्रो पार्टीको विधि विधानले के कति बोल्दाखेरि चाहिँ विधि विधानभित्र मैले बोलेको छु बोलेको छुइनँ भन्ने कुराहरू सबैजनाले बुझ्न आवश्यक छु। त्यस कारणले गर्दाखेरि आज मैले धेरै कुरा लामो बोल्न चाहिनँ। तपाईँहरूसँग यो बेला हाम्रो वडा नम्बर 17 को नयाँ सङ्गठन के गठन भएको छ, त्यसमा सम्पूर्ण मेहनत गरेर खट्ने हाम्रो भाइहरू, म जहिले पनि सुन्न भाइ, मिलनहरू हाम्रो के अरे दिपक, सबैको मैले नाम लिनु यो भने फेरि मिलन चाहिँ अलिक उसको नजिकमा छ, दिपकको अरू कसैको लिएर भइरहेछ छैन, सबैको नाम म लिन सकिनँ। तपाईँ सबैको कडा मेहनतको कारणले गर्दाखेरि हामीले यस्तो राम्रो रिजल्ट पायौँ यो चुनावमा। यो साँच्चीकै मैले म गौरव, मलाई छाती ठुलो बनाउनु मन लाग्छ। मेरो भाइहरूले यति दुःख गरेर, मेरो बहिनीहरूले यति दुःख गरेर जो हाम्रो रिजल्ट यति राम्रो भयो, यो एउटा उदाहरणीय कुरा हो। यसमा तपाईँ सबैको बराबर यदि दुःख छ, तपाईँ सबैले धुलो घृणा नभनिकन तपाईँहरू भागिरहनु भएको थियो। हाम्रो जो अग्रज भाइहरू, अग्रज दिदीहरूले आफ्नो कुराबाट कुरा गरिराख्नु भएको थियो, कति कति दुःख लाग्छ। तर त्यसको रिजल्ट यो हाम्रो जो हामी एक्लैले गरेर, म एक्लैले गरेर यो प्राप्त होइन। अब आदरणीय दिदीहरू मलाई लाग्छ उहाँहरूले हाम्रो लागि धेरै दुःख गर्नुभएको छ। हाम्रो कमला दिदी हुनुहुन्छ, उहाँले हामीलाई जहिले पनि श्रमदानमा सहयोग गर्नुहुन्छ।
इतिहास धरानले राख्नेछ, चाहे मैले किन नराख्ने, मैले नराखेर केही ठुलो कुरा हुँदैन, तर यो इतिहास धरानले राख्नेछ। त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण टोलवासी, नगरवासीमा मेरो धेरै धेरै व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले कठोर गरेको परिश्रमको रिटर्न हामीले पाएको छौँ। हाम्रो पार्टी अध्यक्षलाई सदनमा पुर्याएको छौँ। सबै हामी किसान, गरिब, दुखी, दलितको कुराको सदनमा बस्नेछ भन्ने हामीले लागेको छ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
सानो आफ्नो मन्तव्य राखिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकजी र उपस्थित हुनुभएका अब यो श्रम सस्कृति पार्टी हाम्रो पार्टी, तपाईँ हाम्रै पार्टी 17 नम्बर वडा कमिटीमा उपस्थित हुनुभएका विभिन्न हाम्रो पार्टीको तह र तख्तामा रहनुभएका पदाधिकारीज्यूहरू र 17 नम्बर वडावासीहरू र पत्रकारज्यूहरू सम्पूर्णमा एकमुष्ट श्रमवादी अभिवादन जय माटी भन्न चाहन्छु। र सर्वप्रथम म यो 17 नम्बर वडा कमिटी गठन गरिरहँदाखेरि यो कमिटीलाई सफल पार्नको निमित्त विभिन्न आफ्नो ठाउँ क्षेत्रबाट सहयोग गरिदिनु हुने सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो निर्वाचित टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो आसन र भाषणमा भन्दा पनि अब काममा विश्वास गरेर अगाडि बढेको पार्टी, दर्ता गरेको 3 महिनामै श्रम सस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सफल भएको पार्टी। त्यसले गर्दाखेरि हामी लामो अब बोलेर भाषण गरेर विभिन्न आश्वासन गरेर अगाडि बढ्नुभन्दा पनि एक्सन ओरिएन्टेड, अब काममा चाहिँ विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी यो पद र कुर्सीको लोभमा नपरिकन आज बनेको हामीले काम गर्ने समिति मात्रै हो, कसैले पनि यसलाई सानो मन नगरिदिनु होला। अनि तपाईँहरूले मौका दिनुभएको छ, हामी यसलाई काम गरेर देखाउने ठाउँमा अहिले हामी पुऱ्याइदिनु भएको छ। 17 नम्बर यो नगर समितिले चाहिँ 17 नम्बर वडावासीहरूको लागि, हकहरूको लागि, विकास समितिको लागि, सुशासनको लागि हाम्रो पक्षबाट के गर्नुपर्छ, कता जानुपर्छ, सम्बन्धित निकायमा गएर भेला कतिको बाटो गर्नुपर्छ हाम्रो, होइन, त्यसमा चाहिँ हामीले तपाईँहरूलाई साथ सहयोग पक्कै पनि गर्नेछौँ भन्ने एउटा बाचा पनि राख्दछु। जतिजना उपस्थित हुनुहुन्छ र यो टिमले पनि मलाई लगेर यो पार्टीलाई चाहिँ सहयोग गरेको भनेर बुझ्नुपर्छ। रसिक फेवालाई होइन कि रसिक फेवा चाहिँ तपाईँहरूको प्रतिनिधित्व गरेर, श्रम संस्कृतिको प्रतिनिधित्व गरेर एउटा अहिले नेतृत्वमा मात्र बसेको हो। हामी सफल हुने भनेको हाम्रो पार्टी सफल हुने हो, यसरी बुझेर जानुपर्छ। त्यसले मैले ठुलो अपेक्षा राखेको छु मेरो टिमदेखि लिएर यो 17 नम्बर वडा सबैबाट र जो जसले सहयोग गर्नुभयो अन्तमा उहाँहरूलाई पनि फेरि धेरै धन्यवाद दिँदै हामी अब धेरै भाषण गर्दैनौँ, झुटो आश्वासन दिँदैनौँ, काममा अघि बढ्छौँ, काममा विश्वास गर्छौँ भन्ने मेरो सानो मन्तव्य म अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटी, जय संविधान, जय देश। अन्त्यमा आइसकेका छौँ र म आजको यस कार्यक्रमका निम्ति यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति पाल्नुभएका सम्पूर्ण सचेत नागरिक, यस श्रम सस्कृति पार्टीप्रति आस्था र विश्वास राखेर यो कार्यक्रम स्थलसम्म पाल्नुहुने सम्पूर्ण सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भने म आजको यस कार्यक्रमलाई अन्त्य भएको घोषणा गरिदिनको निम्ति श्री गोविन्द श्रेष्ठजीलाई माइक हस्तान्तरण गर्दै यस कार्यक्रमका सञ्चालक म बमबहादुर तामाङ र नमिता राईज्यू पनि यहाँबाट बिदा हुन्छौँ। हस्त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
अलि चर्को खरो हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ नि, उहाँसँग धन्य धन्य उस्तो हो कि जस्तो पनि छु, तर उमेरले अब लौरो टेको भइसक्यो, हुन त त्यही लौरोबाट जन्मेर आएको। र अब धेर कुरो नगरी म के कुरोतर्फ यहाँहरूसँग जान्छु भने जति चाहिँ हाम्रो 17 नम्बर वडामा जति 41वटा टोल हामी थियौँ, त्यो टोल सबैमा माइकिङ घुराएको थियो। तर ढिलो छिटो के भयो सुन्नु नसुन्नु के भयो, उहाँहरू अलिक आइदिनु भएन, त्यसमा अलिकति असहमति विमतिमा छु। कोही बात छैन, हामी छँदै थियौँ, हिजो नि थियौँ, आज नि छौँ। तर अब आज यहाँहरूसँग बोल्दै गर्दा म जुन चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजदेखि जुन सुरुवात जुन हर्कराज साम्पाङ दुईबाट लौरोबाट उत्पन्न गरेर जो हामी आयौँ, 79 साल चाहिँ नि त्यो चुनावमा उहाँ निर्वाचित भएको भोलिपल्टदेखि हातमा झाडु र गैँती लिएर अहिले केन्द्रीय राष्ट्रिय केन्द्रीय तकमा हामी सफल बनेका छौँ भने त्यस्तै अब उहाँको नै शिष्य म, हामी सबै कमसेकम दसौँ हजार चाहिँ हामी धरानमा शिष्य छौँ उहाँका। तर म यही भन्न चाहन्छु, यस्तो शिष्य हातमा हत्यौडी र तपाईँको गैँती र चाहिँ झाडुले कहाँसम्म केसम्म हामी गर्नु सक्दछौँ भन्दाखेरि श्रम बिना श्रम यो संसारमा प्रकृति पनि छैन, सृष्टि पनि छैन भनेर पहिलो सुरुवातमा उहाँले सिर्जना गर्नुभएको परिपक्व मुताबिक त्यही चाहिँ लेउरोबाट उत्पन्न अर्को श्रम के अरे स्वतन्त्र नागरिकबाट फेरि अब पार्टी खोल्नु पर्यो भनेर फेरि हामी 3.5 वर्ष नगाएर 3.75 वर्षको लगभगमा चाहिँ 2-2.5 महिना भयो हामीले पार्टी खोलेको। उहाँले पार्टी खोल्नुभयो, पार्टीको नाम श्रम संस्कृति पार्टी र पार्टीको नामाकरण उहाँको चाहिँ हर्कवादको के छ, प्रकृति, संस्कृति, प्रवृत्ति, यो तिनटै सिद्धान्त छ जुन हर्कवादबाट निस्केको। त्यो झन्डा मुनि बस्ने हामी धरान मात्रै नभएर 77 जिल्ला 7 प्रदेशमा हामी छरिसकेका छौँ। हाम्रो बिउ चाहिँ छरिसकेको हामीले छौँ भनेर यहाँहरूले स्पष्ट भएर बुझ्नुपर्छ। मलाई लाग्छ मैले सोचेको थिएँ जो उहाँको चाहिँ सिद्धान्तबाट जुन चाहिँ उहाँले 3.5 वर्ष चाहिँ यस्तो शिक्षा दिनुभएको थियो, हाम्रो नेपाल अधिराज्य नभएर विश्वलाई चकित बनाएर विश्वले जुत्ता मान प्रतिष्ठा दिएको व्यक्तिले यति मिठो दिँदा पनि हाम्रो बाउ बाजेले नि नदिएको शिक्षा दिएको कारणले म त नेपालमै निर्वाचित प्रधानमन्त्री डाइरेक्ट निर्विरोध हुनुहुन्छ होला भन्ने मैले आशा गरेको थिएँ। तर हामी जनता बुझ्दा रहन्छौँ, हामी जनता त्यस्ता रहेछौँ, घन्टी हल्लाउनेमा, अर्काको इसारामा, अर्काको इसाराले घर चलाउने, अर्काको इसाराले देश चलाउने हामी रहेछौँ। म यही साथ ठोकुवाको साथ भन्छु, म सुरुवात गरेँ 2000 तपाईँको 79 साल नभएर 2080 साल वैशाख 24 गतेदेखि म माओवादी प्रचण्ड पथको चाहिँ माओवादी केन्द्र त्यागेर म चाहिँ तपाईँको यता पार्टी प्रवेश गरेँ श्रम संस्कृति के अरे स्वतन्त्रमा। अब त्यता हुँदै हुँदै आउँदा अहिलेसम्म मलाई यति शिक्षामा मलाई मिठो लाग्यो, मैले बरु प्राणै दिनु तयार छु। हामी सबैले त्यति चाहना भावना राखेर अहिले यहाँसम्म आयौँ। यहाँसम्म आउँदा अब आज म चाहिँ सुरुवात गरेको 2080 साल 11 महिना 9 गतेदेखि तपाईँको यो स्वतन्त्र नागरिक समाजमा चाहिँ सदस्यता मेरै नेतृत्वमा आजसम्म थियो। तर आजदेखि यो नेतृत्व हाम्रो चाहिँ पार्टीगतमा सबै हामी प्रवेश गरिसकेका छौँ र पार्टीमा प्रवेश गर्दै भन्दै लाँदा अब मैले के गरेँ त स्वतन्त्रबाट भनेर म यहाँहरूलाई केही छोटकरीमा भन्न चाहन्छु। मैले स्वतन्त्रमा केसम्म गरेँ भने जति पनि स्वतन्त्र नागरिक समाजको अगुवाईमा जाने जति क्षेत्रमा तपाईँको पटनालीमा, तपाईँको खैरेनीमा, तपाईँ डाँडा घोपामा, यता चाहिँ फोकल्यान्डतिर धेरै काम भएका छन्। त्यो स्वतन्त्रको नेतृत्वको निर्देशनबाट वार्ड अध्यक्ष सचिवबाट भएको। अब त्यसै गरेर अब अर्को फेरि त्योभन्दा अर्को काम के गरेँ भन्दाखेरि तपाईँलाई म यहाँ देखाउँछु। यो हाम्रो मदन भण्डारी बाटो भन्ने छ, हेर्नुहोस् मदन भण्डारी बाटोको तपाईँको म 3वटा वार्डको 19, 8 अनि 17 को म संयोजक छु मदन भण्डारीको बाटो विषयमा। यो कसरी भनिन्छ भने हाम्रो यहीँ चाहिँ नि पार्टी चाहिँ नि माओवादी केन्द्रको पार्टीको 1 नम्बर प्रदेश इन्चार्ज हाम्रो चाहिँ मनोज सूर्यबहादुर भट्टराई, उहाँहरूको चाहिँ कार्यकाल अझै पनि छ, चलिरहेको छ। तर उहाँहरूले केसम्म गर्नुभयो भने 300 घरलाई पटनालीदेखि यहाँ गिटी डाँडा, गिटी डाँडादेखि तपाईँको विद्या टोलसम्म 300 घर उहाँले मदन भण्डारी बाटो ल्याउने भनेर हामीलाई सिग्नेचर लिएर केन्द्रमा पास गरेर हामीलाई चाहिँ सबै बस्ती उठाउने प्रयत्न गर्नुभयो। अनि मैले के गरेँ बुझ्दाखेरि बाटोको मापदण्ड रहेछ 165 फुट, उहाँले भन्नुभयो 52 इन्ची 52 फुटभन्दा हुँदैन। अनि मैले बुझ्दाखेरि ल घरबार सबै उड्ने रहेछ भनेर मेरो खर्च तर्फबाट केन्द्र तक, मन्त्रालय तक, प्रधानमन्त्री तक पुर्याएर त्यो बाटो फेरि अहिले तल चाहिँ रेलको लिगमा अहिले सुरु भएको छ। यो यसरी बुझ्नु। अब अर्को उपलब्धि भनेको मैले यही चाहिँ मनोज भट्टराईज्यूबाट जुन म अहिले बसेको बस्ती जम्मा तपाईँको लगभग चाहिँ 5 कट्ठा 7 कट्ठा जति जग्गा होला, त्यो जग्गामा उहाँले के सम्म गर्नुभएको रहेछ भने ऐलानी नम्बरी बिसाएर यसरी चाहिँ सरकार गरेर बिक्री गरेर थाहा पाएर म माओवादीमै छँदाखेरि फेरि अनि बुझ्दाखेरि त त्यो ऐलानी रहेछ, त्यो यसरी बुझेर जिल्लादेखि गएर जिल्ला अधिकारी ल्याएर त्यहाँको अमेनी त्यहाँका ल्याएर अनि फेरि मैले ऐलानी नम्बरी छुट्याएर त्यहाँ 27 घर बसोबास गरेँ। अहिले जुन म बसेको छु दुईटा उपलब्धि त्यो गरेँ। त्यति गर्दा पनि अहिले त्यहाँका मान्छे मसँग छैनन्, त्यहाँका मान्छे मेरैद्वारा खोदल्छन्। अब अस्ति पनि सुन्नुभयो होला तपाईँहरूले यो जेल गयो ज्वाइँ मारेर भनेर, त्यो पनि झुटो हो, छोएको होइन। यदि मारेको थिएन भनेदेखि म चाहिँ नि यहाँ तपाईँहरूसँग यो बोल्न आउँथेँ होला। त्यहाँ चाहिँ नि यति पनि भयो कि बाउ छोरालाई आजीवनसम्म दिनुपर्छ भनेर, तर त्यहाँ यो भइदियो कि पोस्टमार्टमबाट सत्य दुधको दुध पानीको पानी निकाल्दो रहेछ। लु अब यहाँहरू यो बाउ छोरा निर्दोष छन्। अब एउटा चाहिँ सिर्फ मुटुको आउनु बाँकी छ, त्यो पनि राम्रै हुनेछ। तिमीहरू चाहिँ बिना एक रुपियाँ तिमीहरूलाई रिहा भनेर एक रुपियाँ नलिकन म रिहा भएर तपाईँहरूसँग आएको छु। र अब यसलाई अन्त्य गर्दै म कता जोड्नु चाहन्न। अब जुन अहिले नयाँ निर्वाचित हुनुभएको छ नि सबै मान्छे त गइसक्नुभयो, कसलाई सुनाउनु र होइन? र यस अनुसारले अब आजको जुन यो कार्यक्रम छ, यो कार्यक्रमलाई विसर्जन गर्नु पनि चाहन्छु। जस्तो जति जे हामीले सुन्यौँ, बुझ्यौँ, देख्यौँ, जान्यौँ, त्यो हाम्रो निर्वाचित हुनुभयो, उहाँहरूले उहाँहरूको कार्यकालमा चाहिँ राम्ररी गर्नुपर्छ। यदि राम्ररी गर्नु भएन भने म फेरि उहाँहरूको हातबाट खाता खोसेर म चलाउँछु फेरि, बुझ्नुभयो नि? हाम्रो पार्टीको पनि त्यो निर्देशन हो, पार्टीको छत्रछाया, पार्टीको सिद्धान्त, पार्टीको विधि विधान प्रति यदि जाने आजको निर्वाचन हुनेहरू यदि जानु भएन, मलाई त्यसै चाहिने के अरे सल्लाहकार, धेरै ठुलो सल्लाहकार हो हुनुपर्छ। बिना सल्लाह नदिई आफ्नो मनमानी गर्नु पाइँदैन। र कुनै पनि हाम्रो वरिष्ठ सल्लाहकारको निर्देशन बाहेक यहाँ चाहिँ बजेट होस्, कुनै काम गर्दा होस्, एक रुपियाँ पनि जुन काम थाल्छौँ त्यो काम सुरुदेखि लास्टसम्मको आय व्यय निकालेको हिसाब किताब हामीले लिनुपर्छ, लिएर हामी चलाउँछौँ भन्दै आजको यस कार्यक्रमको म यहीँ विसर्जन भएको घोषणा गर्दै यहाँहरू सबैसँग अब कुर्सीलाई चाहिँ सुनाउँदै सुनाउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।